जसो नि भयो उसलाई भोटे भने भयो।
भोटे चाहिएको भनेको यार कहाँ त उसले चिन्छ, भोटे कहाँ त थाहा हुन्छ होला त।
चिने
नचिने यार।
होइन, भोटे कुकुरको छाउरा चाहिएको त्यसलाई 300-400 बङ्गुर पालेर खुवाउने।
राम्रो गराउँछ होला कुकुर। जे जस्तो भए पनि खाना पाएपछि त त्यसै राम्रो हुन्छ नि कि कुकुरहरू त। पलाइले हो कि जे पनि राम्रो हुन्छ। पलाइ भएन भने त के काम, जस्तो भोटे भए पनि पलाइ
मोटो बनाउनु भन्दा मोटो हुन्छ नि।
पानुवाले यत्रो भन्दा अलिक सानो सानो ढेर 12,000 12 दियो छाउरा
के कहाँ
कहाँ भन्नु रे।
सिसा लगाइदियो हुन्छ कि।
त्यो पनि बचाएको बचाएको मोर्छ नि अलिक ठुलो भएछ।
एउटा सिसाले खाइहाल्यो ल है।
कुकुर पाल्ने 5 लाखको उसले गरे
5 लाखको बनेपछि
अब यो पुन दाई अनि यहाँको अनि पानुको दाई सँगै मिलेर एक ठाउँ लग्नुपर्छ कि गोठमा कि ढोलातिर क्या, गाउँको कि होइन, पालै पालो बस्ने होइन। रुकुममा
सजिलो हुन्छ
किन यो रुकुममा यो के त्यो धुमानी आइमीको 500 कि 1200को छ कि एक महिनाको।
यिनी यता रुकुमतिर यता रोल्पालीहरू यी पछिया टकालेहरू कसो गर्छन् भने ठ्याक्कै एक पालो लाग्यो कि सालको, एक वर्षको पालो लाग्ने छन् कि उहाँ झेलबाङ्गीहरूले 2 वर्ष 1 वर्ष तमा बसी अन्त 15-16 जनाले मिसाएर ल्याउने र फेरि अर्को साल अब तिनीहरूको पालो नछिनिन्जेल हामी
एक महिनाको।
त्यो ढुकुरी खेले जस्तो छ होइन, हो कि ढुकुरीमा
बढ्दैन भयो नि बर्खाभरि हिउँदमा आफ्नो आफ्नो हेरे बर्खाभरि अब त्यही साल लहर छाडिदिए
बर्खा त ढुकुरी हो कि ठ्याक्कै
ठिक पनि हो क्या होइन,
हो।
मरे खोपका राखिदिए नत्र खाए। त्यस्तो गर्छन् गर्नु रहेछन् कि। त्यस्तो गरेपछि सजिलो नै हुने रहेछ फेरि।
सेरालुहरूले
मिले हुन्छ क्या जस्तै कोही
अहिले फेरि के गरेछन् भने ठ्याक्कै जसको मरेर भयो भने चारवटा खुट्टा सुकाएर राखिदिए 5 रुपियाँ दिए।
5 रुपियाँ।
अँ त्यो चलन झिकेका तेरो भेड ला भनेर 5 रुपियाँ चारवटा खुट्टा फालिदिए घाँटी।